नमस्ते। स्पेसल तपाईहरुले आफ्नो माया गरेको श्रीमती, माया गर्ने गर्लफ्रेन्ड, माया गर्ने बेस्ट फ्रेन्ड अनि माया गर्ने अरू कसैको नाममा पनि आज तपाईहरुले चाहिँ यो दिनलाई चाहिँ तपाईहरु एकदमै एउटा रिमेम्बर गराउनुस् है। अनि त्यसको लागि म तपाईहरुलाई एउटा कुरा देखाउँछु। यो देख्नु भएको छ नि, यो चर्पीमा बास भनेर, अनि यो हिजो अस्ति बेलुकातिर हो यो न्युज आएको है। अनि यहाँ देख्नु भएको छ यो 72 वर्षको जमुना सुनार आमा हैन, अनि उहाँको नाति, विशेष गरेर यो चाहिँ सन्तोष गौतमले चाहिँ लेख्नु भएको न्युज हो। यो यहाँहरू धेरैले पढ्नु भएको छ है। सरस्वती आधारभूत विद्यालयको चर्पीमा बस्दै आएका जमुना सुनार र उनका नाति बेनी 28 माघ सुत्ने कोठाको छानो पुवाल परेर पानी चुइन्छ। भुइँमा एउटै बिस्तारा छ। दायाँ बायाँ दुई नाबालक नातिलाई च्यापेर 75 वर्षीय जमुना सुनारलाई हिउँदको चिसोमा रात कटाउन मुस्किल छ। कोठा भाडा तिर्ने पैसा नभएपछि बेनपा 2 ज्याम्रु कोटकी जमुना अहिले बगरफाँटको सरस्वती आधारभूत विद्यालयको शौचालयमा बस्दै आएको छ। बुबा र आमाले नै दोस्रो विवाह गरेर बेपत्ता भएपछि अलपत्र परेका 9 वर्षीय एनोस र 7 वर्षीय सिस्मन 2 वर्षदेखि हजुरआमा जमुनासँग बस्दै आएका छन्। बुढेसकालले च्यापेपछि ज्याला मजदुरीको काम गर्न छाडे जमुनाले दुःख सुनाउनु भयो। वृद्ध भत्ता बाहेक अरू आम्दानीको स्रोत नभएपछि भाडा तिर्न नसकेर यहाँ बस्न थालेकी हुँ। 3 कोठे शौचालयको एउटा कोठा सुत्ने बजै नातिहरूले अर्को कोठालाई भान्सा कोठा बनाएका छन्। भान्सा र सुत्ने कोठाको बीचमा रहेको चर्पी भने प्रयोगमा छ। नजिकै अर्को चर्पीबाट पनि दुर्गन्ध आउँछ। बिहान बेलुकी विद्यालयको रेखदेख गर्छु, खाली चर्पीको कोठामा बस्छु भनेर अनुरोध गरेपछि दुःख देखेर प्रयोग नभएको शौचालयमा बस्न दिएको व्यवस्थापन समितिका अध्यक्ष नारायण कार्कीले बताउनुभयो। विद्यालयमा भएका दुईवटा मध्ये एउटा प्रयोगविहीन शौचालय सुनारका परिवार बस्ने गरेका हुन्। गत मङ्सिरदेखि उनीहरू शौचालयमा बस्न थालेका हुन्। बुहारी विदेश गएको बेला छोरा राजुले अर्को विवाह गर्यो। बुहारीले पनि दुईजना नातिलाई छोडेर दोस्रो विवाह गरिन्। जमुनाले भन्नुभयो, बाख्रा पाठा भए बेच्ने थिएँ, मार्न भएन, भोकामा खान दिएर स्कुल पठाएकी छु। सोही विद्यालयमा एनोस कक्षा 2 र सिस्मन बाल कक्षामा पढ्छन्। दोस्रो विवाह गरेर बेपत्ता भएका राजु 3 वर्ष अघि बुबा बित्दा पनि घर आएका थिएनन्। सुकुम्बासी सुनारका 4 भाइ मध्य भारतमा गएका माइला र साइला छोरा पनि बेपत्ता छन्। घरमै भएका जेठा छोरा ज्याला मजदुरी गरेर जीविका चलाउँछन्। अन्नपात मागेर नातिहरू र आफ्नो भोको पेट मेट्ने गरेको जमुनाले बताउनुभयो। सरकारले दिने सामाजिक सुरक्षा भत्ताबाट नातिहरूको पढाइ, सुरक्षा, नुन तेल गर्ने खर्च जुटाउने उहाँले भन्नुभयो। उनीहरूलाई गत हप्ता बेनीको दिदीबहिनी तथा बचत ऋण सहकारी संस्थाले 7औं वार्षिक उत्सवको अवसरमा मुठीदान अभियान अन्तर्गत खाद्यान्न सहयोग गरेको थियो। 10 पाथी चामल, 5 लिटर तेल, 5 केजी नुन, 5 केजी दाल, 5 केजी चिनी, 200 ग्राम चियापत्ती, 1 प्याक चाउचाउ र 2 दर्जन कापी कलम, 1 दर्जन साबुन र 5555 सहयोग नगद सहयोग गरेको संस्थाकी अध्यक्ष ज्योति लामिछानेले बताउनुभयो। यहाँहरूले यो धेरैले पनि यो न्युज सेयर गर्नुभएको छ। अनि धेरै दाजुभाइहरूले चाहिँ मलाई कमेन्टमा अनि मेसेन्जरमा पनि भन्नुभएको छ, हामी कसरी सहयोग गर्ने दिदी, हजुरले पहल गरिदिनु पर्यो भनेर भन्नुभएको छ। अनि विशेष गरेर मैले यो न्युज आइसकेपछि जुन न्युज सन्तोष गौतमले लेख्नुभयो, मैले उहाँलाई हिजो फेसबुकमा रिक्वेस्ट पठाएर अनि मैले आज बिहान उहाँसँग मैले फोनमा कुरा गरेँ। अनि फोनमा कुरा गरिसकेपछि उहाँले फेरि त्यही वडा अध्यक्ष हिरा बहादुर थापाको नम्बर दिनुभएर अनि मैले उहाँसँग अघि भर्खरै लामो कुराकानी गरेँ र अब उहाँलाई मैले यही नै भाषा भनेको हो कि तपाईँको वडामा तपाईँलाई भोट दिएर जिताउने जनता नागरिक अनि अहिले चाहिँ चर्पीमा बास बसेका छन्। चर्पी उनीहरूलाई कुनै पनि बस्ने न उनीहरूको जग्गा छ न छानो छ। अनि यो चर्पीमा बस्दा तपाईँ वडा अध्यक्षको बेइज्जत भएन अनि तपाईँको वडाको बेइज्जत भएन, यो त सुन्न पनि लाज लाग्यो भनेर मैले उहाँलाई प्रश्न पनि गरेँ। अनि उहाँले पनि यो कुरा, अनि उहाँ धेरै भएको छैन चर्पीमा बसेको, लगभग डेढ दुई महिना जति भयो। र बिचमा चाहिँ त्यो बच्चाको आमा चाहिँ ओमनमा हुनुहुँदो रहेछ, अनि पहिला चाहिँ पैसा पठाउनुहुन्थ्यो अरे। अनि जब उहाँले पनि फेरि अर्को विवाह गर्नुभयो अरे, अर्को विवाह गरिसकेपछि अहिले बच्चाहरूलाई पैसा सैसा पठाउने कुनै पनि कन्ट्याक्ट गर्नुभएको छैन अरे। यता बच्चाको बुवा भन्नाले ती 75 वर्षीय आमाको छोराले पनि अर्को बिहे गरेर हिँड्ने, अनि बुहारी पनि ओमनमा गएर अर्कैसँग बिहे गरिसकेपछि बिचरा अनि 75 वर्षको बुढी आमाले दुईटा चाहिँ नातिहरूलाई अब कहीँ पनि ठाउँ नभएर अनि चर्पीमा चाहिँ राखेर त्यहीँ सुत्ने त्यहीँ खाने गर्नुभएको रहेछ। र मैले वडा अध्यक्षसँग अघि फाइनल्ली मैले कुरा पनि गरेँ कि तपाईंहरुले जसरी हुन्छ उहाँलाई व्यवस्था गरिदिनुहोस्, जनता आवास या चाहिँ सरकारले चाहिँ अहिले संविधानमै लेखिएको छ होइन कि 2072 को संविधानमा चाहिँ भूमिहीन दलितहरूलाई या चाहिँ भूमिको व्यवस्था गर्ने अनि आवासको व्यवस्था गर्ने, खै संविधान बनेको पनि अनि घोषणा भएको पनि 3 वर्ष पुरा भएर गइसक्यो। सबै दलितका हक अधिकारको लागि चाहिँ कानुन बमोजिम भनेर चाहिँ अनि कानुन चाहिँ बन्ने, अनि त्यो कानुन चाहिँ कहिले लागू हुने? अनि अहिले पनि अनि हाम्रा समुदायहरू गरिबहरू चाहे जोसुकै भउन्, अनि गरिबहरू अहिले पनि चर्पीमा चाहिँ बास बस्न पर्ने, अनि अहिले पनि चाहिँ त्यो दिसा पिसाबसँगै सुत्नु पर्ने, यो पनि हुन्छ। अनि सरकारका चाहिँ अनि ठुला ठुला नेताहरू चाहिँ बिरामी हुँदाखेरि चाहिँ स्विजरल्यान्ड अमेरिका उपचारको लागि चाहिँ जाने, अनि चाहिँ हाम्रै भोट दिने चाहिँ हाम्रा चाहिँ अनि जनताहरू, हाम्रा आमा, हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइहरू अहिले चर्पीमा चाहिँ बस्ने, यो सुन्न पनि नसकिने के यो देशमा चाहिँ हामी चाहिँ अनि नागरिक हो कि होइन भन्ने कुरा पनि यो एकदम यो यति दुःख लागेको छ। मैले वडा अध्यक्षज्यूलाई मैले कुरा गरेँ, तपाईंहरूले घर बनाइदिनुहोस्, जग्गा उपलब्ध गराइदिनुहोस्, सबै गर्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट पनि गरेँ। उहाँले चाहिँ के भन्नुभएको छ भने जग्गा चाहिँ जसरी पनि उहाँले निशुल्क जग्गा चाहिँ 3 आना 4 आना या चाहिँ 1 रोपनी कसरी हुन्छ जग्गा चाहिँ निशुल्क उपलब्ध गराउँछु र अब त्यो जग्गा उपलब्ध गराइसकेपछि तपाईंहरूको सहयोगमा र हामी सबैको सहयोगमा उहाँलाई चाहिँ एउटा घर चाहिँ हामीले चाहिँ बनाइदिनुपर्छ। त्यसको लागि तपाईंहरूले पनि सहयोग गरिदिनुहोस्। त्यति मात्रै नभइकन अझै अब ती दुईटा बच्चाहरूलाई पढाउने लेखाउने होइन, अब किनकि अब तिनीहरू सानो बच्चाहरू छन्, घर मात्रै बनाइदिएर पनि भएन नि त, ती बच्चाको चाहिँ अनि भविष्यको या चाहिँ उनीहरूको पालन पोषणको चाहिँ जिम्मा पनि त लिनु पर्यो। अनि धेरै यो चाहिँ एकदम गहन विषय छ, यहाँहरूलाई थाहै पनि छ। मेरो धेरै दाजुभाइहरूले मलाई पोखरा हेम्जामा चाहिँ ती वृद्ध बुढी आमाको घर बनाउँदा यहाँहरूले धेरै सहयोग गर्नुभयो। अनि त्यो सहयोगले गर्दा अब अहिले चाहिँ 2 कोठाको चाहिँ घर बनेर हामीले सेटिङ पनि गऱ्यौँ। अहिले चाहिँ विभिन्न अनि ऊ भएको छ, सङ्घ संस्थाहरूले पनि सहयोगहरू गर्नु भएको छ, अहिले मजाले बस्नु भएको छ। र मलाई साँच्चीकै भन्ने हो भने मलाई अहिले अब यो सामाजिक कामहरू गर्नको लागि मलाई एकदमै हेल्थले मलाई साथै दिएको छैन। मैले भनी पनि राखेको छु बाहिर, अनि बोल्न सके पनि भित्र मलाई एकदमै यो औषधिको कारणले म आफै पनि अहिले हिँड्न के गर्न चाहिँ एकदमै गाह्रो भएको अवस्था छ। तर मैले यो न्युज देखेँ, मलाई मनले शान्तै दिएन कि एकदमै गाह्रो भयो मलाई कि म अनि कसरी चाहिँ त्यो सम्बन्धित मान्छेहरूसँग चाहिँ कन्ट्याक्टमा पुग्ने होला, कसरी चाहिँ सहयोग गर्ने होला जस्तो पनि लाग्यो। अनि त्यही भएर पनि धेरै महँगो पनि हुँदैन मलाई लाग्छ। त्यहाँ निशुल्क जग्गा भयो भने यति धेरै दाजुभाइहरू हुनुहुन्छ होइन, अनि तपाईँहरू सबैको सहयोग भयो भने कमसेकम चाहिँ त्यो चर्पीबाट चाहिँ हामीले निकाल्न सकिन्छ होइन। अनि राम्रै पैसा उठ्यो भने अनि राम्रै घर बनाइदिउँला, यदि उठेन भने पनि अनि त्यहाँको चाहिँ अनि सरकारी जग्गालाई हामीले चाहिँ त्यहाँ उहाँहरूसँग चाहिँ समन्वय गरेर पछि चाहिँ उहाँहरूले नै त्यो जग्गा अनि पास गर्न पाउने तरिकाबाट चाहिँ त्यहाँबाट कागजहरू बनाएर हामी चाहिँ यहाँ पनि केन्द्रमा पनि अनि भूमि सुधार होइन, यहाँका चाहिँ कुन अब मन्त्रीहरू मन्त्रालय कहाँ कहाँ धाउनुपर्छ र त्यो जग्गा पनि उहाँ त्यो दुईटा बच्चाकै नाममा चाहिँ पछि चाहिँ उहाँहरूले नै त्यो घर र जग्गा प्रयोग गर्न पाउने तरिकाबाट चाहिँ मिलाउने भन्ने कुराहरू चाहिँ मेरो आफ्नो एउटा कन्सर्न पनि छ। र मैले वडा अध्यक्षज्यूसँग फाइनल मैले कुरा पनि गरेकी छु र तपाईंहरू सबैको यदि सहयोग चाहिँ भयो भने पक्कै पनि त्यो चर्पीबाट चाहिँ अनि त्यो आमा र अनि त्यो दुईटा बच्चालाई चाहिँ हामीले निकाल्नुपर्छ हैन। किनकि अहिले अनि यहाँ चाहिँ राष्ट्रको ठुलो ठुलो योजना भन्दा मैले यो भन्छु कि पहिला दलित, गरिब अनि जनजाति जोसुकै भओस् के, जोसुकै भओस्, त्यहाँ चाहिँ जातको कुरा छैन। यो देशको नागरिक चाहे त्यो चाहिँ कुनै पनि बाहुन, छेत्री अनि जोसुकै भओस्, त्यहाँ कुनै पनि छैन। तर यो देशको चाहिँ वृद्ध, यो देशको बालबच्चा नागरिकले चाहिँ बस्नको लागि बास, खानको लागि गाँस, लगाउनको लागि कपडा, अब यो सरकारले चाहिँ जिम्मा लिने कि नलिने यो कुरा चाहिँ अब सरकारले चाहिँ उ गर्नुपर्छ। अहिले ठुला ठुला योजनाको कुरा होइन, पहिला सरकारले चाहिँ यसरी टोयलेटमा बस्न विवश अनि खाना नपाएर माग्दै हिँड्ने अनि ती नागरिकहरूलाई ती पढ्नबाट वञ्चित, अवसरबाट वञ्चित अनि बच्चाहरूलाई अनि एउटा रोजगार अनि उनीहरूलाई पढाइको, उनीहरूको भविष्यको चाहिँ ग्यारेन्टी चाहिँ लिनुपर्छ। संविधानमा लेखिएर मात्रै अनि यहाँ हुनेवाला केही पनि छैन। संविधानमा लेखिएको कुराले कति छोयो, अनि संविधानको धारा 40 मा दलितका हक अधिकार सम्बन्धी थुप्रै कुरा लेखिएको छ। आज त्यो धारा अनुसार चाहिँ कहाँ गयो? आज पनि हेर्ने हो भने पैसा नभएर अनि एमबीबीएस गर्न सक्ने अनि चाहिँ पाइलट बन्न सक्ने दलित समुदायका युवाहरू आज पैसा नभएर चाहिँ घरमा हलो जोतेर बसेका छन्। अनि विभिन्न देशहरूमा उनीहरूले गैटी बेल्चा गर्न बाध्य विवश छन्। अनि त्यस्ता हाम्रा युवाहरूलाई अब सरकारले हेर्ने कि नहेर्ने? अनि सधैँभरि चाहिँ अनि दलितहरू भनेको सधैँभरि यसरी नै चर्पीमै बस्ने या चाहिँ अनि हरेक पीडा मैले देख्छु कि मैले यो पनि भनेको छैन कि अन्य समुदायमा कुनै गरिबी छैन, पीडा छैन, मैले भन्न खोजेको होइन। तर बढीभन्दा बढी समस्या, बढीभन्दा बढी अनि घटनाहरू भनेको चाहिँ खालि चाहिँ हाम्रै समुदायमा हुन्छ। किनभने हत्याका कुराहरू हेर्नुहुन्छ भने पनि 3 जना चाहिँ रेप केस भयो भने एकजना दलित बालिका या चाहिँ दलित महिला परेकै हुन्छ। र चाहिँ हत्या गरिएका बालिकाको संख्या हेर्नुहुन्छ भने, बलात्कारको संख्या हेर्नुहुन्छ भने त्यहाँ पनि अधिकांश चाहिँ दलित बालिका चाहिँ अनि चाहिँ मारिराखेको छन्। अनि कति विभेद छ। अनि त्यो अपराधीको चाहिँ मनोबल पनि जहिले पनि दलित समुदाय भनेपछि चाहिँ यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर चाहिँ जहिले पनि यस्तै छ। अब त हाम्रो लागि हामी आफै पनि उठौँ दाजुभाइ होइन, किनकि मैले यति भनिराख्दा यो पनि होइन कि मैले दलित समुदायको मात्रै मुद्दा उठाएको छु। मैले धेरै केसहरू हेरेको छु। 6 वर्षको बच्चीलाई चाहिँ बलात्कार हुँदाखेरि यही काठमाडौँमा कार्की थरको छेत्री बच्चीलाई चाहिँ न्याय दिनको लागि चाहिँ दिनदिनै चाहिँ प्रशासन धाएर त्यो केस म अहिलेसम्म पनि लड्दैछु, थुप्रै चाहिँ काम गरिराखेको छु। र धेरै दाजुभाइहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूले सहयोग गर्नुहुन्छ भने तपाईँहरूको अनि सानो सानो अनि सहयोगले पक्कै पनि अनि त्यो आमालाई होइन ती बच्चाहरूलाई चाहिँ त्यो टोयलेटबाट भन्नुहोस् न, हामी एकछिन टोयलेट जानलाई हामीलाई कति गाह्रो हुन्छ है, 5 मिनट हामी बस्न सक्दैनौँ। तर त्यही टोयलेट जहाँनिर टोयलेट जोडिएको छ है त्यहीँनिर अनि टोयलेटलाई एउटा आफ्नो बास अनि चाहिँ सुत्ने खाने आफ्नो कोठा बनाएर अनि बस्दाको पीडा त्यो चाहिँ त्यो कसले महसुस गर्न सक्छ कि, साँच्ची रियल्ली त्यो कसैले पनि सक्दैनन् कि। अनि त्यही भएर पनि तपाईँहरू सबैको चाहिँ सानो सानो सहयोग यदि तपाईँहरूले चाहिँ भन्नुहुन्छ भने मैले आज प्रेम दिवस भनेर भने अब विश्वभर मनाइन्छ, किनकि प्रेम भनेको श्रीमान श्रीमतीमा मात्रै होइन, दिदी बहिनीमा मात्रै होइन, दाजुभाइमा मात्रै होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै होइन, सबैलाई गरिब दुखी अनाथसँग पनि त्यो एउटा प्रेम बाँड्ने हो। साँच्चीकै मलाई त लाग्छ होइन, यो जीवन भनेको हामीले अरूको लागि केही गर्न सक्यौँ भने अनि त्यो जीवन जिउनुको चाहिँ मजै बेग्लै हुन्छ कि। अनि वास्तवमा अरूको लागि आफूले गर्दा कसैले न्याय पायो भने, आफूले गर्दा कसैले राहत पायो भने, आफूले गर्दा कसैको भोको पेटमा अन्न एक छाक भए पनि गयो भने, आफूले गर्दा कसैले चाहिँ अनि न्यानो कपडा पायो भने, कसैले गर्दा ओत लाग्ने एउटा छानो पायो भने होइन, हाम्रो सानो सानो अनि सहयोग पनि त्यो चाहिँ अनि हामी आफैलाई पनि एकदमै राहत हुन्छ। आज विशेष गरेर होइन यो प्रेम दिवस, अब भ्यालेन्टाइडेको दिन होइन, तपाईंहरुले पनि आजको दिनलाई एउटा सम्झना गरेर त्यो आमाको लागि होइन 5000, 10,000, 20,000, तपाईंहरु 2000, 1000, 500 जति सहयोग गर्न चाहनुहुन्छ र तपाईंहरुले मैले मेरो नम्बर पनि दिएकी छु अनि मैले फोन नम्बर पनि दिएको छु। र अनि अहिले विशेष गरेर चाहिँ सैगाली अनलाइन खबरमा म आफै अहिले भएको हुँदाखेरि र सैगाली अनलाइन खबरको तर्फबाट पनि विशेष सहयोग चाहिँ हाम्रो तर्फबाट चाहिँ हुनेछ र यो अभियान चाहिँ हामीले आजैको दिनबाट सुरु गर्दैछौँ र यहाँहरूको सानो सानो सहयोग तपाईंहरूले गरिदिनु होला र तपाईंहरूको सहयोगलाई लिएर छिट्टै हामी बेनी म्याग्दीमा चाहिँ आमालाई भेट्नको लागि र त्यहाँ वडा अध्यक्षदेखि लिएर जसले यो न्युज लेख्नुभयो होइन, उहाँलाई म एकदमै धन्यवाद सलाम भन्न चाहन्छु। उहाँको कलमले गर्दाखेरि आज यति देश विदेशमा सबैले देख्नुभयो, थाहा पाउनुभयो होइन। र तपाईँहरूले पनि मलाई इनबक्समा धेरैले प्लिज तपाईँ चाहिँ त्यहाँसम्म पुग्दिनु न दिदी, कसरी सहयोग गर्ने हामी गर्छौँ भनेर मलाई मेसेजमा भन्नुभयो। म सकि नसकी भए पनि अब तपाईँहरूको आग्रहलाई पनि मैले नकार्न नसकेर अनि अब कस्तो हुँदो रहेछ भने यो अभियान खै मर्ने आज कि भोलि हो, तर पनि त्यो मर्नुभन्दा अगाडि पनि यही सामाजिक कामकै लागि चिन्ता हुने जस्तै भयो कि त्यस्तो बनिसकिएछ। तपाईँहरूको धेरै माया साथले सहयोगले पनि होला, एउटा हौसला एउटा प्रेरणा पनि मलाई मिलेको। र आजको यो दिनलाई है तपाईँहरू सानो भए पनि प्लिज सहयोग गरिदिनु होला। तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ है, धेरै मलाई विश्वास गर्नुभएको छ। तपाईँहरूको सहयोग विश्वासले गर्दा नुवाकोटमा चाहिँ अनि स्कुल नै बन्न सफल भयो है। अनि पर्सामा डेस्क बेन्चहरू 100 200 विद्यार्थीहरूलाई डेस्क बेन्च, अनि चाहिँ हेम्जामा चाहिँ अपाङ्ग वृद्धको लागि घर, सानो सानो अभियानहरूको लागि पनि तपाईँहरूले धेरै सहयोग गर्नुभयो, धेरैले राहत पाउनु भएको छ। र तपाईँहरू विश्वभरिबाट दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन विदेशमा, अनि 5000 10,000 भनेको तपाईँहरूको आफ्नो एउटा पकेट खर्च, अब एक दिनको नास्ता हो, त्यसलाई उ गरेर आज प्रेम दिवस है तपाईँहरूले स्पेसल तपाईँको आफ्नो अनि श्रीमतीलाई होइन, जीवन सङ्गिनी या चाहिँ यदि कसैलाई आमा बुवा कसैलाई पनि सम्झेर होइन अनि सहयोग गरिदिनु होला है। अनि त्यो सहयोगले चाहिँ पक्कै पनि त्यो चर्पीबाट ती आमालाई हामीले बाहिर निकाल्न सक्नेछौँ। र हुन त यो सरकारको जिम्मा हो, के गर्नु होइन। अब अहिले त गाली गर्न नि पाइँदैन, हेर्नुहोस् गाली गऱ्यो भने नि अहिले त के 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 जेल अरे के के अरे, अनि अब त धेरै कडा छ नेपालमा शासन। त्यसो हुँदाखेरि अनि हामी आफै पनि आफ्नो लागि चाहिँ एकदमै उ छ है। यहाँ मलाई धेरै कमेन्ट गर्नुभएको छ दाजुभाइले है, दीपक राई हामी तपाईँको साथमा छौँ भन्नुभएको छ, नमस्ते, thank you so much है। धेरै दाजुभाइहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो अनि अहिले पनि गर्नुहुन्छ आशा छ है। रामप्रीत पासवान दर्शन हजुर भन्नुभएको छ, विष्णु केसी नमस्ते दिदी है, नमस्ते यहाँहरूलाई होइन। प्रेम महरा सेन्ड your number भन्नुभएको छ, म अहिले नम्बर पनि सेन्ड गर्छु। अनि मेरो चाहिँ 9808295062, 9808295062। र विशेष गरेर धेरै देशहरूमा मेरो दाजुभाइहरू हुनुहुन्छ। मैले यहाँहरूलाई एउटा आग्रह पनि के गर्छु भने तपाईँहरू जुन देशमा हुनुहुन्छ मसँग कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूले चाहिँ अभियान चाल्नुहोला होइन। जस्तो अब कोरियामा पनि हाम्रो थुप्रै दाजुभाइहरू हुनुहुन्छ, अनि मलेसियामा हाम्रो आशिष झिल्के भाइ पनि हुनुहुन्छ, उहाँले पनि त्यहाँ पहल गरिराख्नु भएको छ। अनि हाम्रै सञ्जाल छ दलित एकता सञ्जाल मलेसिया होइन, हाम्रै पनि सञ्जालबाट पनि यो कुरालाई चाहिँ पहल हुनेछ। त्यस्तै धेरै देशहरूमा अनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ अनि एउटा यो अभियान होइन, यो अभियानलाई आफैले लिडिङ गरेर तपाईँहरूले कलेक्सन गरेर अनि पठाइदिए पनि हुन्छ। किनकि भन्छन् नि एक थुकी सुकी अनि धेरै के भन्दा अनि धेरै थुकी नदी भन्थे नि, हाम्रो सानो सानो, किनकि सहयोग कहिल्यै पनि सानो ठुलो भन्ने कुरा हुँदैन कि। मैले एउटा कुरा के भन्छु भने है, मैले मेरो अभियान मैले अब 8-10 वर्षसम्म यो अभियानमा जोडिँदाखेरि मैले एउटा आफैले पनि महसुस गरेको र मैले भोगेको कुरा के, जस्तो मैले सबैलाई भन्न खोजेको होइन होइन, जस्तो गल्फ कन्ट्रीमा विशेष गरेर साउदी, कतार, मलेसिया होइन, बहराइन, ओमन, कुवेतमा चाहिँ जे भए पनि सेलरी अलिक त कम हुन्छ युरोप कन्ट्रीको तुलनामा होइन। जस्तो युरोप कन्ट्री जानेहरूको सेलरी केही नभए पनि 2 लाख, 3 लाख होइन, 4 लाख हुन्छ भने उहाँहरूको बिचरा 30, 40, 50, 60 त्यस्तै हुन्छ। तर पनि नि सामाजिक कामको लागि सहयोग गर्ने मेरो दाजुभाइहरू भनेको नि जहिले पनि गल्फ कन्ट्रीमा धेरै हुनुहुन्छ कि रियल्ली मैले उहाँहरूलाई सलाम गर्न चाहन्छु कि त्यसो हुँदा किनभने जसले महिनाको चाहिँ 3 लाख खाने मान्छेले ए बाबा 50,000 एक महिनामा दिए के जान्छ र भन्नु न। तर जुन दाजुभाइले महिनाको चाहिँ 50,000 खानुहुन्छ तर उहाँले 10,000 चाहिँ ल है सरोजी यो चाहिँ यो अभियानलाई यो बुढी आमालाई सहयोगै भनेर पठाउनुहुन्छ कि। र मैले बुझेको नि सहयोग गर्नको लागि धन भएर मात्रै हुँदो रहेनछ के, अनि सबैभन्दा नि सहयोगी मन हुन जरुरी रहेछ। र त्यो अनि मन कसको हुँदो रहेछ भने जसले दुःख भोग्नु भएको छ त्यो दुःखलाई फिल गर्न सक्नुहुन्छ कि आफूलाई चाहिँ मेरो दुःख हो, मलाई पनि यस्तो परेको भए, मेरो आमालाई यस्तो परेको भए, मेरो बहिनीलाई परेको भए, मेरो दिदीलाई परेको भए, मेरो बाबालाई परेको भए भनेर जसले त्यो फिल गर्नुहुन्छ नि, महसुस गर्नुहुन्छ नि, अनि उहाँकै हात चाहिँ सहयोगी हात पुग्दो रहेछ है। र मेरो धेरै दाजुभाइहरूले चाहिँ मलाई सहयोग गर्नु भएको छ है, मलाई भन्दा पनि मेरो अभियानलाई, मैले लिडिङ गरेको अभियानलाई सहयोग गर्नु भएको छ र तपाईँहरूले फेरि पनि सहयोग गरिदिनुहुन्छ। र विशेष गरेर धेरै देशहरूमा गल्फ कन्ट्रीमा दाजुभाइहरूले आफ्नो रगत पसिना बगाएर त्यस्ता चर्का घाम त्यस्ता पसिनामा गरेर आफ्नो घर परिवारको अनि त्यो परिवारको खुसी होइन, बच्चाको खर्चलाई पनि कटाएर उहाँहरूले जुन सहयोग गर्नुहुन्छ अनि त्यो उहाँहरूको मनलाई म एकदमै सलाम गर्छु। यहाँ धेरैले हेर्नु भएको छ है, कोरियाबाट पनि हाम्रो विनोद शिवाजीले हेर्नु भएको छ, अनि धेरै धेरै दाजुभाइहरूले हेर्नु भएको छ है। अनि यता हाम्रो धेरै दाजुभाइहरूले म कमेन्ट गर्नुभएको छ, यो कमेन्टलाई म पछि लाइभ पछि पनि फलो गर्छु। र अनि तपाईँहरू सबैको सानो सानो सहयोग है, आज प्रेम दिवसको उपलक्ष्यमा तपाईँहरूले अनि त्यो आमालाई प्रेम गरिदिनु होला है। अनि त्यो प्रेम सानो प्रेम बाँडिदिनुहोस् होइन, तपाईँहरूको 5,000, तपाईँहरूको 10,000, तपाईँहरूको 500, तपाईँहरूको 1000 पनि अनि ठुलो सहयोग बन्न पुग्छ। र तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि त्यो चर्पीबाट आमालाई निकालेर दुईजना ती भोलिका सुन्दर भविष्य बोकेका ती बाबुहरूलाई अनि एउटा शिक्षा अनि उज्यालो भविष्य दिनको लागि है तपाईँ हामी सबैको साथ हुनेछ। र अब पछि भविष्यमा तपाईँ हामी सबै मिलेर अनि एउटा राम्रो आश्रम पनि खोल्नुपर्छ भन्ने मेरो पछिको लाइफको चाहिँ एउटा योजना पनि छ। किनकि अबको जिन्दगी भनेको सामाजिक काम र अरूको लागि नै बिताउने मेरो प्रण पनि हो। त्यसैले पनि तपाईँहरू सबैको साथ सहयोग हुनेछ। जबसम्म बाँचिन्छ तबसम्म चाहिँ अरूकै लागि न्यायको लागि लड्ने हो। तपाईँहरूको साथ हुँदासम्म धेरै दाजुभाइ सहयोग गर्नुभएको छ। र फेरि एकपटक यहाँहरू सबैलाई भ्यालेन्टाइन डे को दिवसको दिन यहाँहरूलाई आज धेरै धेरै शुभकामना है। तपाईँहरूलाई यो भन्नु त पर्दैन होला होइन भ्यालेन्टाइनको बारेमा कि आजको दिन किन मनाइन्छ भनेर है, छोटकटमा तपाईँहरूलाई थाहा, सबैलाई थाहा छ होइन। र पनि अब भ्यालेन्टाइन भनेको एउटा व्यक्तिको नाम होइन, रोमको उनी नागरिक पहिल्यै, अनि त्यहाँको चाहिँ अनि क्यालाडियस कि क्यालोडियस त्यो शासकले चाहिँ के गर्थे अरे भने यो पुरुषहरूले चाहिँ प्रेम गरे अनि विवाह गरे भने चाहिँ अनि युद्धहरू लड्न सक्दैनन्, कमजोर हुन्छन् भनेर चाहिँ त्यो प्रेम र विवाहलाई चाहिँ अनि त्यो शासकले चाहिँ प्रतिबन्ध लगाएको थियो अरे कि। र त्यति बेला चाहिँ त्यो भ्यालेन्टाइनले चाहिँ अनि त्यो कुराको चाहिँ विरोध गरे अरे कि प्रेम गर्न पाउनुपर्छ, विवाह गर्नु पाउनुपर्छ होइन, प्रेम बिना मान्छे बाँच्न सक्दैन भनेर। अनि विरोध गर्दाखेरि चाहिँ अनि उसलाई त्यो भ्यालेन्टाइनलाई चाहिँ गिरफ्तार गरेर जेल हाल्यो अरे होइन। जेल हालेपछि अनि धेरैभन्दा धेरै त्यो प्रेम गर्नेहरू होइन, विवाहका पक्षधरहरू चाहिँ त्यहाँ आन्दोलन गरे अरे। अनि आन्दोलन गरिसकेपछि यता चाहिँ अनि त्यो भ्यालेन्टाइनलाई चाहिँ फाँसी दिने भनेर भएर अनि त्यति बेला चाहिँ उनी त्यही जेलमै हुँदाखेरि पनि उनले चाहिँ त्यहाँ एकजना केटीलाई चाहिँ मन पराएको थिए अरे होइन। अनि त्यस पछाडि उनले अन्तिममा चाहिँ उनले चाहिँ के अरे तिम्रो प्यारो भ्यालेन्टाइन भनेर अनि एउटा प्रेम पत्र कोरे अरे कि आफू मर्नुभन्दा अगाडि, फाँसीमा झुन्डिनुभन्दा अगाडि। अनि त्यति बेला चाहिँ उनले भनेको थियो अरे कि म मरे पनि मेरो आँखा चाहिँ अनि त्यो मैले मन पराएको होइन प्रेमिकालाई उनलाई दिनु भनेर चाहिँ उनले चाहिँ त्यो पत्रमा लेखिएको थियो अरे है। अनि आजैको दिन चाहिँ अनि भ्यालेन्टाइनलाई चाहिँ त्यहाँको चाहिँ त्यो शासकले चाहिँ मारेको थियो जुन, अनि त्यसरी मारेको थियो र प्रेमका पक्षधरहरूले चाहिँ अनि त्यहाँ ठुलो आन्दोलन गरेर पछि चाहिँ प्रेम र विवाहलाई चाहिँ पछि त्यहाँ चाहिँ अनि त्यो आन्दोलनले मान्यता दियो र आज पनि त्यही प्रेमका पक्षधर विवाह होइन, अनि त्यही पक्षधरहरूले चाहिँ त्यो उनको बलिदानी होइन उनको आन्दोलनलाई चाहिँ सम्झेर चाहिँ भ्यालेन्टाइन भनेर चाहिँ अनि भ्यालेन्टाइन डे भनेर मनाइने हो। मैले पनि यो सुनेको है, यो स्टोरी सुनेको हो र धेरै न्युजहरूमा पनि आउँछ र धेरै पहिलादेखि यो स्टोरी सुनेको हो। अब भने म तपाईँहरूसँग बिदा पनि हुने बेला भएको छ। धेरैले मलाई कमेन्ट पनि गर्नु भएको छ अनि म यो कमेन्ट चाहिँ अहिले पछि हेर्छु र विशेष गरेर मैले भनिसकेँ कि आज भ्यालेन्टाइन डेमा तपाईँहरूले एउटा राम्रो काम गरिदिनुहोस् र मसँग तपाईँहरू मेसेन्जरमा आउन सक्नुहुन्छ, मलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र सानो सानो सहयोग पनि तपाईँहरूले गर्नुभयो भने त्यो ठुलो हुनेछ। र आजको दिन स्पेसल त्यो चर्पीमा बस्ने अनि त्यो पापी छोरा होइन, अनि त्यो बुहारी अनि जसरी चाहिँ छोडेर हिँडेर त्यो आमालाई अलपत्र पारे, अनि त्यस्ता छोरा बुहारीलाई चाहिँ मैले एकदमै मनदेखिबाट नै एकदम घृणा गर्छु साँच्ची भन्ने हो भने। र ती आमालाई होइन, ती आमा हाम्रो पनि आमा हो र ती बाबुहरू हाम्रो पनि बच्चा हुन्, हाम्रो भाइ बहिनी हुन् भनेर सोचौँ र तपाईँहरूको सानो सहयोगको अपेक्षा गर्दै र आधिकारिक रूपमै आजबाट चाहिँ यो अभियानको लागि चाहिँ मैले विभिन्न देशहरूमा मेरो दाजुभाइहरूसँग मैले कन्ट्याक्ट पनि गर्नेछु र एउटा घर बनाउनलाई तपाईँहरूको सहयोग पक्कै पनि हुनेछ। मोती राणा मगर, म आज सुने सरुजी भ्यालेन्टाइन डेको कुरा भन्नुभयो, ए हो र। अनि त्यस्तै लालबहादुर रोका भेरी गुड, एम गुरुङ दिदी सम्झना छ दिदी हजुरलाई भन्नुभएको छ। ल हजुरहरूलाई पनि सम्झना। Upendra Magar Uttam happy Valentine day है दी भन्नुभएको छ, thank you so much. Birai Chhetri आहा कति राम्री हाम्री अधिकार कर्मी भन्नुभएको छ। सबैभन्दा हेर्ने नजर हो। मैले आज एउटा कविता पनि लेखेको थिएँ होइन, बाहिरको स्किन राम्रो भन्नेमा चाहिँ कहिल्यै पनि त्यो राम्रो हुँदैन। राम्रो त उसको मन हुनुपर्छ, उसको व्यवहार हुनुपर्छ, उसको भावना हुनुपर्छ, अनि मात्रै मान्छे राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। अनि चित्र गर पूजा होला, अनि गर पूजा होला। नमस्कार दी भन्नुभएको छ, नमस्ते सबैलाई नमस्ते र तपाईँहरू सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे है। तपाईँहरूसँग सेलिब्रेट गरियो आज एउटा इस्यु लिएर। जहाँ हुनुहुन्छ तपाईँहरू खुसी हुनुहोस्, सुखी हुनुहोस्। म पनि अफिसमै छु, अलिकति सन्चो पनि छैन र आज यही विशेष यो लाइभमा आएकी छु है। We love you म्याडमजी भन्नुभएको छ, लभ you two है। पुजरा लोकेश, कसैले तिमीलाई नराम्रो व्यवहार गर्यो भने तिमी कहिले दुखी नहुने, किनकि कागती निचर्दा कागतीको रस नै आउँछ, सुन्तला निचर्दा सुन्तला नै, जसको भित्र जे छ त्यसको बाहिर आउँछ। बस तिमीलाई सही बाटोमा हिँड, कसैलाई नराम्रो नसोच, कुबालो सोच्नेलाई सोच्न देऊ, आफू नराम्रो नगर, पाप उनीहरूलाई नै लाग्छ दिजु भन्नुभएको छ। वा वा कस्तो राम्रो कुरा है, सबै राम्रो मन हो दिदी भन्नुभएको छ एम गुरुङ। अनि Deepak Rai happy Valentine day म्याडमजी भन्नुभएको छ, सेम टु you. तपाईँहरू सबैलाई आज Valentine day, I love you all. सबै साथी, मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू सबैलाई एकदमै मैले सम्झेको छु, एकदमै मिस गरेको छु, माया गरेको छु र तपाईँहरू खुसी हुनुहोस् र यो अभियानमा तपाईँहरू जोडिनुहुनेछ भनेर मैले पक्कै पनि यो विश्वास लिएकी छु र आजबाट यो अभियान सुरु हुन्छ र तपाईँहरूको कमेन्टलाई म फेरि फलो गर्नेछु है त। धेरै लामो आज एकहोरो बहस भयो, यहाँहरूको साथ सहयोग मैले पाउने नै छु भन्दै यो लाइभबाट म अहिले बिदा हुन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्, आज रमाइलो रहोस् है। कतिजना घुम्दै हुनुहुन्छ होला, कतिले मिस गर्दै हुनुहुन्छ होला, कतिले प्रपोज गर्दै हुनुहुन्छ होला है, अनि रमाइलो गर्दै हुनुहुन्छ होला। एकदम रमाइलोले चाहिँ बिताउनु है ल। अनि म सब हेर्नु हुने, कमेन्ट गर्नुहुने सबैलाई I love you, bye.